अब तपाईँको यहाँ चाहिँ सबै चिज दसैँ पनि नजिकै गरिरहेछ। चौपायाको जुन चाहिँ अब बजार चाहिँ व्यवस्थित हुनुपर्ने, जुन राज्यको अङ्गले पनि पहल गर्नुपर्ने, त्यो चाहिँ हामीले दर्ता गर्नुपर्नेमा त्यो पाइएन। म पनि कति ठाउँमा निर्देशना लगाएर अब डाक्टर साहब भेटनरीहरूको सबै चिजमा चाहिँ अब प्रायःजसो बजारीकरणमा पनि सबै रोग चाहिँ नहोस्, आम उपभोक्तालाई रोग नलागोस्, त्यसको चेक जाँच चाहिँ राम्रो हुनु पर्यो भनेर सोचाइमा चाहिँ त्यो गर्न खोजेको। त्यो चाहिँ अब सरकारबाट चाहिँ सहयोगको भावना पाइएन। बजार चाहिँ अहिलेसम्म चाहिँ 20-25 वर्ष भइसक्यो यो बसेको, ए जस्तो छ सुधार्न धेरै खोज्यो, तर राज्यकोबाट पनि सहयोग चाहिँ नपाइएको र यहाँ बिचौलिया पनि धेरै चाहिँ बढी विकृति भएर त्यो अवस्था चाहिँ पाइएन।
हजुर।
त्यस कारणले स्वस्थकर रहनलाई चाहिँ खसी बोकाको चाहिँ भेटनरीको डक्टरहरूको त चेक जाँचको त मैले केही इन्ट्री नै पाएन। दसैँमा आउने अनि यसो चाहिँ के अरे ट्याक्क मिलाइदिने अनि त्यही बिचौलियालाई चाहिँ बढी चाहिँ फाइदाजनक पुर्याउने त्यो मात्रै मैले पाएँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै निर्देशनहरू खसी बोका कस्ता छन्, कस्ता खसी खाना हुने, कस्ता खाना नहुने भन्ने कुरामा चाहिँ भएन कि खसी पाउला कि नपाउला। जति महँगो भयो त्यति बढेर चाहिँ जाने। नेपालीसँग पनि खसी बोका बढी महँगो हुँदाखेरि पैसा अथाह निस्किने देखियो। जब 600 रुपियाँ किलो खसी न दसैँ न तिहारको बेलामा 580देखि 600 रुपियाँ किलोसम्म पुग्यो। त्यस्तो अवस्थामा चाहिँ खसी बोका चाहिँ लुटालुट हुने। अब अहिले सस्तो हुने बेलामा खसी बोका खाने मान्छे त्यति हामीले महसुस देखेँ नि। लान त लग्यो, बिहान चाहिँ 10-12 गाडी आएको थियो। कमसेकम 10-12 गाडी भनेको तपाईँको केही नभए 3-4 हजार त खसी बोका आयो नि आजको नि बिहिबारको दिनमा। अनि प्रत्येक जसो त्यसरी आइरहँदाखेरि दैनिकी रूपको हिसाबले गऱ्यो भने 1500देखि 2500सम्म खसी बोका आइ नै रहन्छ निरन्तर। यो दसैँ तिहार के पनि होइन, तर दसैँ तिहारको लागि भनेर रोग नभित्रियोस् भन्नलाई त सरकारले अग्रिमदेखि चाहिँ जुन तपाईँको भेटनरीको भयो, जुन चाहिँ काँटा सम्बन्धीको कुराहरू भयो, म बजारबाट नै यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु कि कोही पनि आम उपभोक्ता पनि नफसोस्, व्यापारीले पनि अन्यलमा भन्नु नपरोस्, कसैलाई समातेर दसैँमा पनि दुःख प्रशासनले पनि हैरानी नगरोस्। तर नीति नियममा चाहिँ जो पनि बस्नुपर्छ। तर जति प्यान कार्डहरू लिएर बसिया छ नि, प्यान कार्ड लिएर बस्दाखेरिको चाहिँ तपाईँको चाहिँ जति चाहिँ 12-14 जनाले लिएर बसिया छ, अरूको प्यान कार्ड लिनेमा मैले कति जोड गरेँ, त्यो प्यान कार्ड लिएर बस्ने भएन। यहाँ बिचौलिया बढी छ, बिचौलियाले चढाएको बजार हो, यो इन्डियन बजार हो, नेपाली बजार होइन।
हजुर, यहाँ चाहिँ उपभोक्तालाई ठग्ने चाहिँ बाटो छ यो, होइन?
अब यो त भन्नै पर्दैन। तपाईँको अब समय आएर कसरी मौकामा लुटौँ, मौकामा चौका अनुगमन कहिले नै हुँदैन।
अनुगमन हुन्न,
फितलो छ राज्यको अङ्ग भने फितलै छ, त्यो सम्भवै छैन।
कहिले पनि आउनु अनुगमन
हजुर, झारा तिर्न आउने हो मन्त्रीजी, त्यो टेकबहादुर पहिला त्यतिखेर आउँथे, व्यापारीलाई परेको समस्या नबुझ्ने। अब तपाईँको जस्तो मान्नुहोस् त्यहाँ अब इमाइल यो कलङ्कीको चाहिँ मासु पसललाईसम्म तपाईँको 33 लाख रुपियाँ दाम दिन्छ, अनुदान दिन्छ भने राज्यको अङ्गले हेरेर बजारीकरण जग्गा चाहिँ यतिले पुग्ने हो। ल हेर्नुहोस् त, राष्ट्र स्तरको बजार यो पुग्छ, राज्यले जग्गा दिने होइन। यो व्यक्तिगतको भाडा कति तिर्छ? महिनाको 4 लाख, मासिक 4 लाख रुपियाँ भाडा बुझाउनु पर्छ। कसरी तिर्यो होला त व्यापारीहरू? अन्यलमा त छ नि। बिचौलिया भनेको कारण त्यो म पनि पर्न सक्नुला बिचौलीमा, तर तैपनि व्यवस्थित गर्न त राज्यले त पहल गर्नु पर्यो। दसैँ आएर मात्रै पत्रकार पनि दसैँमा आउने, अनि राज्यको अङ्ग पनि दसैँमा आउने, अनि झारा टार्ने, ऐपछि केही नहेर्ने। तपाईँले देखिहाल्नुभयो त्यहाँनिर चाहिँ सानो पोथीहरू हाम्रा चाहिँ जन्मिनासाथ कसरी मार्दो रहेछ। अनि हाम्रो नेपालमा उत्पादन हुन्छ, अनि इन्डियाबाट भारतबाट नलिए सुख पाइन्छ? पाइँदैन नि। यस्तो अवस्थालाई, यस्तो रवैया चलिरहेको अवस्थामा कालीमाटी तरकारी बजारमा अनुगमन गरेको छ, यहाँ चाहिँ किन गर्दैन? स्वास्थ्यमाथि खलबल गर्ने, आम उपभोक्ताको असहज बनाउने यो तरिकामा चलिरहेछ। यो भन्न हामी त के भने हिजोदेखि बोलेर आएको, मर्नलाई डराइँदैन, एक दिन मर्नुपर्छ। त्यसरी तपाईँलाई क्लियर म बताएको छु। हेर्नुहोस् है, यो आँखा छर्लङ्ग पत्रकार महोदयमा पनि जाओस्, राष्ट्र स्तरको चाहिँ प्रधानमन्त्री केपी ओलीदेखि लिएर सबै आम उपभोक्ता माझसम्म पनि सबै यो कुरा जाओस्। दसैँमा कस्तो खसी खाना हुने, कस्तो खाना नहुने, सकेसम्म तपाईँहरूले नेपाली खसी खानु होला। सकेसम्म त्यो जडीबुटी खाएको होइन, त्यसमा रोग हुँदैन, महँगो पर्दैन, सस्तै पर्छ। इन्डियन खसीको मासु कस्ट बढी आउँछ, नेपाली खसीको मासु कस्ट कम आउँछ। फरक यति हो। तर स्वादिष्ट र नरोग निरोगी पर्न हुनलाई लोकल खसी खानु होला दसैँको बेलामा। मैले मेरो यहाँ ध्यान आकर्षण चाहिँ राज्यको अनुगमन समितिलाई पनि यहीँबाट आग्रह गर्छु कि छिटोभन्दा छिटो निरन्तर चाहिँ यो अनुगमन हुनुपर्छ।
हजुर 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 हजुर
कसरी चलिरहेछ, जग्गा छिटो मिलाउनु पर्यो कि राज्यको अङ्ग जग्गा मिलाएर राज्यले दिन पर्ने यो ठाउँमा भनेर कुन ठाउँमा छ तपाईँहरू खोज्नुहोस्।
हजुर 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 हजुर
तपाईँहरूले कमिटी बनाउनु भने ए राज्यलाई जग्गा उसैलाई थाहा छ, पूर्जा सकले अहिले घर बनाएर जग्गा यो बसेको छ, यो के राज्यले चाह्यो भने अहिले लिन सक्दैन?
सक्छ। हजुर हजुर हजुर
25औँ वर्ष बसेको छ, यहीँ चाहियो भने ल लिए, नभए हामी बजार सार्छु, तिमीहरूलाई यो ठाउँ भनेर राज्यले पेल्यो भने सक्दैन?
हजुर सक्छ। हजुर
अनि के बिचौलियालाई मात्र जहिले पनि बिग बिग बनायो भने दिइरहने?
हजुर।
यस्तो रवैया रहँदा छन् नेपाललाई कृषि प्रधान देश भन्न सकिँदैन।
विकृति चाहिँ छ होइन यहाँ व्यवस्थापन।
विकृति भयङ्कर छ। यो सुधार चाहिँ मैले धेरै गरेर सम्पत्ति शुद्धिकरणमा परेँ, केही नहुने एउटा घर पनि भत्केको, मलाई राज्यको अङ्गले किन हेरेन?
हजुर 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 हजुर
तपाईँहरूलाई चिठी देखाउन सक्छु। 69-70 सालमा यहीँ बिचौलियाले लगेर हालिदिएर सम्पत्ति शुद्धिकरणमा 6-6 वर्ष 7-7 वर्ष चाहिँ मुद्दा धाएँ, केही नपाएपछि तपाईँले केही पनि नभएको भनेर सफाइ दिन्छ भने मान्छे देखान त त्यो कसले भन्दाखेरि बेनामी बन्न मिल्दैन भन्छ।
हजुर हजुर हजुर
म जस्ता मान्छे हजारौँले सम्पत्ति शुद्धिकरण दुःख पाएको छ होला, तर अकुत पैसा कमाउनेलाई छानबिन किन गर्दैन?
हजुर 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 हजुर
हामी एउटा बिहान बेलुका दैनिकी दुई चारवटा चाहिँ रोजीरोटी पलाउनलाई आफ्नो बाल परिवार पाल्नलाई गर्ने मान्छेलाई चाहिँ छानबिन गर्ने यही रवैया रहिरहने हो त?
हजुर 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 हजुर
होइन। त्यस कारणले चाहिँ सिस्टमेटिक लाउनलाई अब 5 वर्ष राज्यमा सरकारमा निर्धक्क गएर म कृषि प्रधान देश म अब टिकाउँछु राज्यको यो अङ्ग छ।
हजुर स्थिर सरकार बनाएको छ। हजुर
5 वर्षपछि तपाईँहरूले यो पनि गर्न सक्नुभयो भने माओवादी एमाले भने पत्ता साफ। हेर्नुहोस् सिधै कुरा सरकारमा त्यही हो।
हजुर हजुर। जस्तो यहाँ अब थोरै यही विषयलाई पनि जोडौँ। अब यो खसी बोका कसरी कहाँबाट कसरी भित्रन्छ अनि यहाँको अनुगमन व्यवस्थापन सरसफाइका कुरा हेरियो हामीले, यो चाहिँ कसरी भइरहेको छ, विकृति के छ?
अब विकृति सरसफाइहरू त केही अब हामीले नै जति जोडका तार राज्यबाट तपाईँलाई अहिले पनि अवगत गराएँ, केही पनि हामीले अहिलेसम्म 25औँ वर्ष भयो एउटा केही ट्याब्लेट शुद्ध पाएको छैन औषधि खुवाउनु मान्छेलाई होइन पशुलाई, हामी आफै गरेर गरिरहेछौँ।
हजुर हजुर पशुलाई। हजुर हजुर
उनीहरूले कहाँ कहाँ गरे अनि त्यहाँबाट सहयोग कहाँ कहाँ अनुदान कहाँ कहाँ दिए भन्ने कुरा मैले तपाईँलाई भनिहालेँ।
हजुर
मासु पसललाई 30-30 लाख दिन सक्छन् भने यत्रो बलराम त्यो हाम्रो चाहिँ डाक्टर साहब त्यहाँ चाहिँ के अरे पशु निर्देशनालयको छन्, उहाँलाई थाहा छ, उहाँ पनिसँग पनि इन्टरभ्यू लिनु होला।
हजुर हजुर
हामीलाई काहीँ पनि दिया पनि छैन, के पनि गरेको छैन। राज्यको अङ्गको जग्गा दियो भनेर पटक पटक म गएर कागज डकुमेन्ट लिएर मन्त्रालयमा पनि दिएको हो, तर सुनवाई भएन।
हजुर हजुर हजुर
अब केही यो 5 वर्ष कन्ट्याक्ट सरकारले चाहिँ केही सहयोग पुऱ्याउँछ भन्ने केही आशा त लिउँ, भर्खर 1 वर्ष पुगेको छैन, आशा चाहिँ लिनुपर्छ 5 वर्षभित्र यसले केही चाहिँ गर्ला भन्ने।
हजुर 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 हजुर। कहाँ कहाँबाट आउँछन् यहाँ?
यो आउने चाहिँ विभिन्न जिल्लाबाट, नेपालको भनौँ भने 14 अञ्चल 75 जिल्लाबाटै आउँछ र तपाईँको इन्डियाबाट आउने भने काल्पिक, बहराइच, लखनऊ अनि त्यसपछि अब उता चाहिँ हरिद्वार कहाँ कहाँबाट चाहिँ सबै कलेक्सन भएर आउँछ।
हजुर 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 हजुर
नेपालगञ्ज भन्सार भएर चनौटा राखेर त्यहाँ चाहिँ बेलुका उहाँ आइपुग्छ, भन्सार गर्छन्, त्यहाँ राख्छन्, त्यसपछि बेलुका त्यहाँबाट लोड गरेर भोलिपल्ट बिहान 3 बजे 4 बजे यहाँ आइपुग्छ।
हजुर हजुर।
जस्तो आज 3-4 बजे लोड गऱ्यो भने भोलिपल्ट बिहान 3-4 बजे यहाँ आइपुग्छ।
भोलि 3-4। हजुर हजुर
यस्तो अवस्थामा रहेर आएको छ। फोहोर थुन्ने ठाउँ तिनै हुन्।
हजुर
व्यवस्थापन त अब के छ भन्ने यी देखिहाल्नुभयो, दबदबे हिला, यो पनि धन्य अब आफू कति कराइरहने, अब बढी बोल्यो भन्लान् होइन।
हजुर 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 हजुर
यहाँ पनि 11 जना कमिटीभित्र छन्। अब बढी अलिकति बुढापाका मान्छेले सुधार गर्नुपर्छ, सुधारयुक्त हुनुपर्छ भन्ने हो, नत्र मलाई यो बोल्नु पनि अब इन्ट्रेस्ट कति कराउने, कराउँदा कराउँदा वाक्क भइसकेँ।
हजुर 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 हजुर
यस्तो अवस्थाले चलेको छ। अब हेर्नुहोस् यी सुता प्लस र जुत्ता प्लस यो खाने कति विकृति छ ल हेर्नुहोस् यो होइन।
हजुर। सरसफाइ छैन।
है।